स्वागत छ साथीहरू आजको यस भिडियोमा सबैजना साथीहरूलाई। र अहिले भर्खरै भएको 11 बजेको सेट लिएर आइसकेको छु म तपाईहरुको माझमा के कस्ता क्वेसन्सहरू आए भनेर यसो तपाईहरुलाई देखाउनको लागि, छलफल गर्नको लागि है त। र यहाँ चाहिँ यो हाम्रो देख्न सक्नुहुन्छ है एनएमबी लघुवित्तको एक्जाम, जसमा चाहिँ साथीले दिएर आउनु भएको छ एक्जाम सहायक प्रशिक्षार्थीको है एनएमबी लघुवित्त, जो चाहिँ 2081 साल है 19 गते आज भर्खरै भएको, उत्तीर्ण पूर्णाङ्क 40 100मा। र यहाँ चाहिँ समूह कमा देख्न सक्नुहुन्छ वस्तुगत क्वेसन्स, र यहाँ चाहिँ 25वटा चाहिँ वस्तुगत क्वेसन छन् र त्यसपछि बाँकी चाहिँ लङ क्वेसन रहेका छन्। 50 एक क्वेसन मिल्यो भने तपाईलाई 2 नम्बर मिल्नेछ। नेगेटिभ मार्किङको कुरा केही पनि गरिएको छैन है, त्यो भावनाले सकेसम्म सबैमा तपाईले लगाएर आउनुपर्ने थियो। लगाउनु भएको छ भने ठिकै छ, लगाउनु भएको छैन भने पनि अब छुटिहाल्यो, ठिकै छ भन्नु पर्यो है त। र यहाँ चाहिँ क्वेसन यस्तो आएको छ, नम्बर 1 मा सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा कहिले गरियो भनेर आएको छ। यहाँ विभिन्न अप्सनहरू रहेका छन्। त्यसपछि साथीहरू 2 नेपालको पहिलो ग्रामीण पर्यटकीय स्थल कहाँ पर्दछ भनेर रहेको छ। यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरूले। त्यसपछि 3 मा रहेको छ World Association of the Mayor मेट्रोपोलिसको सञ्चालक समिति सदस्यमा निर्वाचित हुन सफल नेपालका मेयर को हुन् भनेर रहेको छ। विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ है, नेपालका अहिलेका रहेका मेयरहरूको अप्सन रहेको छ। त्यसै गरी 4 नम्बरमा नेपालको छिमेकी राष्ट्र पछि सबैभन्दा नजिकको राष्ट्र कुन हो भनेर रहेको छ। छिमेकी राष्ट्र पछि नजिकको राष्ट्र भनेको छ, छिमेकी राष्ट्र भनेको होइन। छिमेकी भारत र चीन दुईटा त छिमेकी भइहाले, त्यो पछि चाहिँ नजिकको कुन हो भन्न खोजेको हो। त्यसै गरी 5 नम्बर किलर माउन्टेन कुन जिल्लामा पर्दछ, यहाँ विभिन्न अप्सनहरू छन्। त्यसै गरी 6 नम्बरमा माछापुच्छ्रे हिमाल आरोहण कहिलेदेखि बन्द गरिएको हो रहेको छ। त्यसै गरी 7 नम्बरमा सबैभन्दा अग्लो मूर्ति कुन हो रहेको छ। त्यसै गरी 8मा नेपालको इतिहासमै सबैभन्दा ठुलो जहाज दुर्घटना कहिले भएको हो भन्ने रहेको छ। त्यसै गरी 9 नम्बरमा नेपालमा विश्वको कुल जलस्रोत मध्ये कति प्रतिशत जलस्रोत रहेको छ। 10मा कोशी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ। त्यसै गरी 11 कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो। 12 नम्बरमा नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो भनेर रहेको छ। यहाँ चाहिँ पेनले छोपिएको छ साथीहरू है। त्यसै गरी 13 नम्बर परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा ताप्लेजुङ भनेर एउटा के क्वेसन थियो, छुटिहाल्यो, तलेजुङ हो सायद, कसले चलाएका हुन् भन्ने होला है। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ, कन्टिन्यू। 14मा रहेको छ बुलबुले ताल कहाँ रहेको छ भनेर रहेको छ, जिल्ला सोधेको छ साथीहरू। त्यसै गरी 15 नम्बरमा नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो। त्यसै गरी 16 नम्बरमा छाडा गाईबस्तुलाई थुन्ने घरलाई के भनिन्छ। त्यसै गरी 17 विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा कुन चिन्हको चित्र रहेको छ। त्यसै गरी 18 यार्सा गुम्बाको अङ्ग्रेजी नाम के हो। 19मा रहेको छ ब्याङ्कहरूको पनि ब्याङ्क भनेर कुन ब्याङ्क हो। त्यसै गरी 20मा नेपालको प्रमुख दलहन बाली कुन हो भनेर रहेको छ। विश्वको सबैभन्दा सानो चरा कुन हो 21मा। त्यसै गरी 22मा तिब्बती खरायोको लागि प्रसिद्ध निकुञ्ज कुन हो भनेर रहेको छ। त्यसै गरी 23मा नेपालको एकमात्र शिकार आरक्ष कुन हो रहेको छ।
त्यसै गरी 24मा हुक्काको नली र राडी पाखीको लागि प्रसिद्ध स्थल कुन हो? 25मा अन्तर्राष्ट्रिय पर्वत सङ्ग्रहालय कहाँ रहेको छ? यो त थिए 25वटा है सर्ट क्वेसन, जोबाट चाहिँ तपाईँले एउटा मिलाउनु भयो भने 2 नम्बर पाइने थियो, नमिलायो भने पनि मार्क्स काटिने चाहिँ त्यसमा लेखेको थिएन है प्रश्नपत्रमा। त्यसपछि विषयगत प्रश्न, यसमा चाहिँ तपाईँलाई 50 मार्क्स मिल्नेछ, जो चाहिँ 3वटा क्वेसन मात्रै छन्, जसमा चाहिँ 20-20 नम्बरको दुईवटा र एउटा चाहिँ 10 नम्बरको रहेको छ। यसमा चाहिँ मैले पहिला पनि यो क्वेसनहरूको लागि चाहिँ मैले भिडियो बनाइसकेको थिएँ, तपाईँहरूले कतिको हेरेर लेख्न सक्नुभयो सक्नु भएन। 1 नम्बरमा तपाईँको विचारमा नेपालको गरिबी निवारणका लागि के कस्ता कार्यहरू गर्न आवश्यक छन् भनेको छ, पक्कै पनि। र दोस्रो नम्बरमा ग्रामीण क्षेत्रमा महिला सशक्तिकरणमा लघुवित्तको भूमिकाबारे उल्लेख गर्नुहोस् भनेको छ। त्यसै गरी 3 नम्बर हो, त्यहाँ चाहिँ टाइपिङ मिस्टेक हुन्छ कम्प्युटराइजमा है। 3 नम्बरमा रहेको छ तपाईँले एनएमबी लघुवित्तमा छनौट हुनुभयो भने के कस्ता योगदानहरू गर्न सक्नुहुन्छ प्रकाश पार्नुहोस् भनेर 10 नम्बरको यो क्वेसन रहेको छ। र लास्टमा छ तपाईँको शुभकामना, सफलताको शुभकामना एनएमबी लघुवित्त। कस्तो गर्नुभयो साथीहरू, चाहिँ के के थिए छोटो क्वेसनहरूको एन्सर के के थियो तपाईँहरू आफै कमेन्ट गरेर बताउनुहोस्। र यसको चाहिँ एन्सर चाहियो भने बढीभन्दा बढी एन्सर भनेर कमेन्ट गर्नुहोला। Okay, see you next video.